Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि पनि म उपस्थित भइसकेको छु। आशा छ यहाँहरूको दिन पनि सुरुवात राम्रैसँग भइसक्यो होला। मेरो पनि दिन चाहिँ एकदमै राम्रो सुरुवात भइसकेको छ। आज चाहिँ म चाहिँ अहिले चाहिँ तपाईँको हाम्रो झापा एफसीको खेलाडीहरूलाई आज बिदाई कार्यक्रम छ। उहाँहरू चाहिँ झापाको ट्रेनिङ सेसन सकेर उहाँहरू काठमाडौँ जाँदै हुनुहुन्छ। सो उहाँहरूलाई आज बिदाई कार्यक्रम छ। यो बिदाई कार्यक्रमको तयारी सबै गर्नको लागि चाहिँ म चाहिँ अहिले होटल अर्किड जाँदैछु होइन। अब होटल अर्किडमा आज चाहिँ सम्पूर्ण प्लेयरहरूलाई बिदाई कार्यक्रम छ। उहाँहरू अब काठमाडौँ जानुहुन्छ। सो उहाँहरू काठमाडौँको लागि चाहिँ आज यात्रा तयार गर्दै हुनुहुन्छ, किनभने अब 16 गतेबाट एनएसएल सुरु हुँदैछ। सो ल यहाँहरूलाई चाहिँ अब हामी अब होटलबाटै अरू भ्लगहरू चाहिँ देखाउन गइरहेको छौँ। यता गाइस,
अलिकति उनीहरू ढिलो गरेर टाइममा अलिकति ठ्याक्कै आइदिएको भए, बेलुका सन्ध्याकालीन आरतीमा आएको भए अलिक उज्यालो पनि हुन्थ्यो, त्यो ड्रोनले खिचिन पनि पाउँथ्यो, यति राम्रो हुन्थ्यो, यति त्यो हुन्थ्यो र राति पनि राम्रो कमसेकम शिवतिर लगेर त्यो ट्रफी लगेर उयो गरेर स्वस्ति शान्ति गर्न लगाइदिउँ, अनावरण त्यहाँ लगेर त्यहाँ पूजा गरेर त्यो कार्यक्रमको ट्रफी त्यहाँ गरेपछि एकदम राम्रो
यो चाहिँ हामी यहाँनिर झापा एफसीको प्लेयरहरूलाई चाहिँ बिदाई गर्ने कार्यक्रम छ। हाम्रो म्यानेजर यहाँ छ, म्यानेजर यहाँ आज पुरा भाइरल भइरहेको छ। फेरि ऊ भ्लगमा मैले अघि बिहान हेरेको थिएँ, छोटेवालाको 8 मिनटको भ्लगमा। चट्टसँग चाहिँ अब हामी आज बिदाई गर्छौँ झापा एफसीलाई होइन। चट्ट अब ट्रफी लिएर आउने गरी एकचोटि सर घुम्ने भन्ने कुरा भइरहेको छ।
नमस्ते। हजुर।
ल बसौँ सबैजना, टक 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 टक। भूपेन्द्रजी अलिक यतापट्टि
ए छैन भाइ छैन, म अहिले बाहिर छु ल।
ल।
म अहिले पखाउ पऱ्यो अब।
घन्टा देखको देखि सबै नगर्नु खिचिरहेको छु। देखको देखि घुमाइ घुमाइ।
त्यो चुपला पैसा नलिकन पैसा नलिकन चुपला
सुरु गरौँ है। के आउनु बाँकी छ हाम्रो प्लेयरहरू? उता सम्पूर्ण नमस्कार। म तामाङ, म झापा गोल्ड कपको महासचिव। आज चाहिँ यहाँनिर हामी भेला भएको चाहिँ आज झापा एफसी चाहिँ तपाईँहरू झापा एफसी टिम चाहिँ काठमाडौँको लागि यहाँबाट बिर्तामोडबाट तपाईँहरू खेलाडी, हाम्रो क्लब, हामी सबैको क्लब, तपाईँ खेलाडीहरू चाहिँ काठमाडौँ जाँदै हुनुहुन्छ। यहाँहरूको लागि चाहिँ हामी आज बिदाई कार्यक्रम यहाँनिर राखेका छौँ। र यो आज हाम्रो विशेष गरी खासमा त्यस्तो आसन भाषण केही पनि नगर्ने, तर लिमिटेड एउटा कार्यक्रम छोटो गर्ने भनेर मैले राखेको भएर म यो कार्यक्रमका आजको अतिथि, मैले आज प्रमुख अतिथि, प्रमुख अतिथिको रूपमा झापा जिल्ला खेलकुद विकास समितिको अध्यक्ष श्री प्रशान्त भण्डारीज्यूलाई एउटा आसनमा आसन गर्नु। त्यस्तै गरी अतिथिको आसन गरिदिनु हुन कोशी प्रदेश फुटबल सङ्घको महासचिव तथा झापा जिल्ला फुटबल सङ्घको अध्यक्ष श्री भगीरथ आले मामाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म अलिक पछि जोडौँला, यहाँ आउनु भएको छैन, त्यस कारणले गर्दाखेरि हाम्रो झापा गोल्ड कपका सदस्य श्री किरण थापाज्यूलाई पनि त्यस्तै गरी झापा गोल्ड कपकै अर्का सदस्य दिपेन चौधरीज्यूलाई पनि अतिथिको आसनमा, त्यस्तै गरी झापा गोल्ड कपका सदस्य भूपेन्द्र भण्डारीज्यूलाई पनि अतिथि आसनमा, त्यस्तै गरी अर्का अतिथि आसन ग्रहण गरिदिनु हुन बिसन लिम्बूज्यूलाई, झापा गोल्ड कपको सदस्य बिसन लिम्बूज्यूलाई र अतिथि आसन ग्रहणकै क्रममा झापा एफसीको तर्फबाट झापा एफसीका मुख्य प्रशिक्षक श्री प्रवेश कटवालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु। त्यस्तै गरी झापा एफसीको तर्फबाट झापा एफसीका सहायक प्रशिक्षक श्री कुमार गिरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु। त्यस्तै गरी झापा एफसीको तर्फबाट म्यानेजर बिजन पुडासैनीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यहाँ अन्य उपस्थित सम्पूर्ण खेलाडी साथीहरूलाई एकमुष्ट रूपमा स्वागत सम्मानसहित आसन ग्रहण यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यो चाहिँ आज हामी विशेष गरी तपाईँहरूलाई बिदाई कार्यक्रम भएकोले गर्दाखेरि बिदाईका शुभकामना सन्देशहरू राखिदिनु हुनको लागि झापा गोल्ड कपको तर्फबाट श्री किशन लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। झापा गोल्ड कपको महासचिव आदरणीय बुद्ध तामाङज्यू, कार्यक्रमको शुभाध्यक्ष हाम्रा आउनु भएको छैन र यस कार्यक्रमको प्रमुख अतिथि झापा खेलकुद विकास समितिका अध्यक्ष आदरणीय मेरो प्यारो गुरु सुशान्त भण्डारीज्यू, त्यसै गरी मेरो अत्यन्तै आदरणीय गुरु झापा फुटबल क्लब तथा खेलाडीहरूलाई अत्यन्तै माया गर्नुहुने, खेलको जगतलाई योसम्म पुर्याउनु हुने आदरणीय भगीरथ आलेमामाज्यू र मेरा यस झापा गोल्ड क्लबका सहयोगी मित्रहरू, त्यसै गरी पत्र हार्दिक स्वागत सम्मान जनाउन चाहन्छु। झापा आफैमा एउटा खेलकुदको जगतमा अत्यन्तै उर्वर झापा सम्भवतः परिभ्रमण गर्न पर्न सक्छ, किनभने हामीले झापामा सुशान्त भण्डारी दाई र भगीरथ आलेमामा जस्ता रूपमा देख्न पाउन चाहिँ म अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण खेलाडी भाइहरू आफ्नो मात्रै नहेरेर तपाईँहरूले झापा र पछाडि आफ्नो देशलाई पनि अन्य राष्ट्रहरूमा गएर प्रतिनिधित्व गर्ने खालको आफूसँग भएको कला कौशललाई त्यो ठाउँमा तपाईँहरूले पाउनुभएको प्लेटफर्मलाई अत्यन्तै सदुपयोग गरेर अर्का यहाँ हुनार हुनुहुन्छ राष्ट्रकै प्रशिक्षक मेरो आदरणीय प्रवेश कटुवालजी हुनुहुन्छ, उहाँले एउटा परिकल्पना गर्नुभएको खेलको कौशललाई तपाईँहरूमा उतार्ने क्रम उहाँले हरसम्भव प्रयास गर्नुहुनेछ।
सर, तपाईँकोमा कल आयो, कल आयो।
त्यो कुरालाई तपाईँहरूले कति पनि नहिचकिचाइकन पनि उहाँले दिनुभएको मार्गनिर्देशनलाई आफ्नो खुट्टामा लगाएको बुटमा दिएको बललाई जाली चुमाउनको निम्ति तपाईँले के गर्नुपर्ने कुराहरू त मैले भनिरहनु पर्दैन। तपाईँहरू एउटा खेलाडी खेल जीवनमा यहाँसम्म आइपुग्दै गर्दाखेरि तपाईँहरूले पनि धेरै कुरा बुझ्नुभएको छ, नयाँ कुरा सिक्नुभएको छ र झापालाई समग्रमा भन्नुपर्दा अहिले हेरिएको खेलकुदको हब भन्दा पनि केही माथिसम्म तपाईँले उतार्नु हुनेछ र भोलि झापाबाट राष्ट्रमा प्रतिनिधित्व गर्नुहुनेछ र आफ्नो जीवनलाई पनि खेलेरै तपाईँहरूले आय आर्जनको रूपमा र अन्य कुराहरूमा पनि तपाईँले विकास गरेर लान सक्नुहुनेछ भन्ने आशा अपेक्षासहित मेरो छोटो शुभकामना मन्तव्य व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद झापा गोल्ड कपको सदस्य आदरणीय मित्र बिसन लिम्बूज्यूलाई। अब चाहिँ हामीले खेलाडी सम्मानको कार्यक्रम राखेको छौँ र खेलाडी सम्मानमा सहभागी भइदिनको लागि आजको प्रमुख अतिथि जिल्ला खेलकुद विकास समितिको अध्यक्ष प्रशान्त भण्डारी, त्यस्तै गरी विशेष अतिथि आदरणीय मामा भगीरथ आलेमामा झापा पाँचका अध्यक्ष, त्यस्तै गरी हामी अन्य साथीहरूलाई पनि र हामी आज झापा एफसीको साथीहरूलाई चाहिँ अलग्गै राख्छौँ, तपाईँहरूले देख्दा मात्रै बोलाउँछौँ, हामी खतरा कार्यक्रम नजिकै यतातिर। कृपया सबैभन्दा पहिले आउनु न, आउनु।
आमाज्यू।
घरमा जाँदा भेटिँदैन भाइ, के हो?
म कहीँ हुन्छु, मलाई
पिसीले खाना खानु बोलाइ गर्दै आउँछ, घर आयो।
कोच
इरान थाना
Coach manager.
Coach manager assistant coach कृपया।
कृपया असिस्टेन्ट कोच पनि अगाडि आइदिनु होला।
आओ सर, आशिष।
कृपया प्लेयर भाइहरू पालै पालै आउनुहोस्। सबै हुन्छ, हुन्छ, उता पालो मिलेर सबैजना।
यहाँ बस्नु, नजिकै बस्नु।
हजुर, होइन, हुन्छ। सचिन सर, यो फोटो यताबाट खोजिदिनु न एउटा यताबाट। त्यो मेरो फोटो होइन, होइन, भिडियो होइन, फोटो।
एकदम शुभकामना।
ल, धेरै धेरै शुभकामना। ल, फेरि आउनुहोस्।
काट्ने
जीवन लाउनु।
पनि
मैले लगाइसकेँ।
आउँदैछ। ऊ रिलेसन नभएर अरू गाडी पठाइदियो, उसको चाहिँ ट्रिप मिलेन अनि अहिले टिम प्रोग्राम आएको छ।
धेरै धेरै शुभकामना।
उताको पनि पैसा बिहिबार पठाइदियो भने।
शिव सरी, यहाँ हाम्रो चाहिँ उहाँ चाहिँ हाम्रो फिल्ड म्यानेजर है झापा एफसीको।
ए
म्यानेजर शिव योन्जनज्यूलाई स्वागत छ।
आफ्नो आफ्नो जात भाइको परिचय हो, आफ्नो जात भाइको परिचय।
ए हाम्रो
एरन थापा भिक्षे बाई।
तपाईँ पनि हाम्रो फुटबलर हुनुहुन्छ नि त यहाँ। म चाहिँ कार्यक्रममा कन्टिन्यू जोडेँ त।
विशेष त होइन रहेछ।
प्रमुख अतिथि प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद। यहाँहरूले युवा खेलाडीलाई खदा ओढाएर सम्मान जनाइदिनु भयो।
4000 दिनु छ है।
अब शुभकामनाको शब्दगुच्छाबाट शुभकामना मन्तव्य राखिदिनु हुनका लागि झापा एफसी के अरे सरी झापा एफा तथा प्रदेश कोशी प्रदेश फुटबल सङ्घका महासचिव आदरणीय श्रद्धेय सबैले मानेको सबैको मामा भगीरथ आले मामाज्यूलाई हार्दिक अनुरोध।
Thank you. र झापा एफसी विदाई कार्यक्रमका प्रमुख अतिथि झापा जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यू, यसरी नै हाम्रो झापा खेलकुद समितिका सदस्यज्यूहरू र यहाँ यस झापा एफसी क्लबका टिम म्यानेजर, प्रशिक्षकज्यूहरू, साथै प्यारा भाइ खेलाडी भाइहरू, विशेष त आज चाहिँ हामी जे जस्तो मफसलमा एउटा फुटबलको लागि केही हौँ, खेलाडी हौँ भनेर जति खेलाउँथ्यौँ, निकाल्थ्यौँ, तर आज यहाँ हामी एउटा खेलाडीहरू व्यावसायिक रूपले कुनै झापा एफसीसँग आबद्ध भएर अहिले एनएसएल खेल्नु जानुभएको छ। साह्रै खुसी लागेको छ। झापाले पनि अब एउटा व्यावसायिक रूपमा खेल्ने एउटा क्लबहरू उत्पादन गरेको छ र त्यस क्लबले पनि व्यावसायिक मतलब टिममा प्रशिक्षकहरू, खेलाडीहरू पनि अहिले सामेल गराएको हुनाले हामी सबै झापालीहरू अब यस झापा एफसीलाई उच्च सम्मान दिन र योसँग यस क्लबसँग झापालीहरूको रिलेसन बढाउन, सम्बन्ध राख्नको लागि यो झापा एफसीको आजको विदाई कार्यक्रमले ठुलो महत्त्व राख्छ भन्ने मैले विश्वास गरेको छु। म सायदै तपाईँहरूको पहिलो म्याच हेर्न आइरहेको छु। मैले यसभन्दा अगाडि यो क्लब अहिले नयाँ होइन, यो क्लबले लगभग मलाई लाग्छ 13-14 साल भयो होला झापा जिल्ला फुटबल सङ्घमा आबद्ध रहेर झापा जिल्ला लिग खेलेको पनि हो र पछि गएर यो चाहिँ व्यावसायिक क्रममा जाने हिसाबले कम्पनीमा दर्ता गर्न जान्छु भनेर अध्यक्ष अर्पण भाइ, म उहाँलाई एकदम नजिकबाट चिन्छु। उहाँ आउनु हुँदाखेरि जाँदा आउँदा जाँदा पनि आउँदा पनि भेट्ने, जाँदा पनि भेट भएर जानुहुन्छ। उहाँको एउटा जुन सोच छ, फुटबललाई धेरै माया गर्नुहुन्छ, विशेष त झापालाई माया गरेर नै यो क्लबलाई अहिले उच्च स्तरमा पुर्याउनु भएको छ। धेरै लगानी छ उहाँको। र भाइहरूको मैले इन्डिभिजुअली धेरै गेमहरू पनि हेरेको छु। अब ग्रुपमा एउटा युनिटी भएर जाँदाखेरि अझ राम्रो हुन्छ भन्ने मैले आश गरेको छु। र तपाईँहरू अब यो प्रतियोगितामा सहभागी हुन जाँदाको कुरामा टिममा एउटा युनिटी, पर्फर्मेन्स र कन्सन्ट्रेट गोल है, त्यसैमा कन्सन्ट्रेट भएर जानुपर्छ। मैले योभन्दा अगाडि पनि अर्पण भाइले धेरै जोड गर्नुभएको थियो काठमाडौँ गएर यो टिमको गेम हेर्नु। यस्तै फुटबलले गर्दा भएन, तर म भाग्यमानी ठान्छु तपाईँहरूको चाहिँ गेम हेर्नु मलाई सुहाएको रहेछ। सायद एउटा उमेर जमाना हुन्छ, त्यो बेला खेलिन्छ भने नखेल्दाखेरि प्याराफिटमा बसेर पनि धेरै आनन्द लिने, भाइहरूको गेम हेरेर होइन गर्व गर्ने, त्यो दिन मैले पाऊँ। त्यसको लागि म सम्पूर्ण टोलीलाई हृदयदेखि शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय भगीरथ ताले मामा। अब यहाँनिर अब खेलाडीहरू चाहिँ सबैजना भयो होइन, अब हामी पनि यता भयौँ। यताको त मैले प्रायः सबैजनालाई आसन ग्रहण गराएर तपाईँहरूले चिनिहाल्नु भयो। र खेलाडीहरूको नाम चाहिँ को कसो के के भन्दा पनि थाहा भएन। त्यस कारणले गर्दा मैले अहिले भर्खर कोचसँग कानेखुसी गरेर कृपया खेलाडीहरूले आफ्नो तर्फबाट आफ्नो नामसहित परिचय दिइदिनु भन्नको लागि यो चाहिँ मैले बिचमा जोडेको हो, आफैले बिचमा जान्ने भएको हो यो चाहिँ, किनभने को को खेलाडीहरू
ठिकै छ।
अनि आफ्नो आफ्नो कुन पोजिसनमा खेल्दै हुनुहुन्छ।
होइन, मैबाट ट्राई गरिदिन्छु है
ए हुन्छ, यता कोचबाट ट्राई गर्नु सजिलो हुन्छ।
है। म प्रवेश कटवाल है, झापा एफसीको मुख्य प्रशिक्षक। मेरो घर चाहिँ बिर्तामोड सैनिक बजार हो। Thank you.
नमस्ते, म चन्द्र कुमार गिरी, मेरो नाम चाहिँ कुमार गिरी, म झापा एफसीको सहायक कोच, घर चाहिँ मेरो दमक।
सबैलाई नमस्ते। कुमार दाइले झुकाउनु भएको छ, भर्खर थाहा पाएँ चन्द्र कुमार गिरी। मेरो नाम चाहिँ विजेन्द्र कुमार गिरी, म चाहिँ झापा एफसीको व्यवस्थापक।
नमस्ते, मेरो नाम चाहिँ आशिष गुरुङ, मेरो घर बुटवल र मेरो पोजिसन प्लेइङ पोजिसन भन्नुपर्दा सेन्टर डिफेन्स।
नमस्कार, म श्याम गुरुङ, म झापा एफसीको खेलाडी, घर चाहिँ राजगढ झापा।
नमस्ते, मेरो नाम चाहिँ दिपेश तामाङ, मेरो घर चाहिँ ओला 19 चन्द्रडा र मेरो पोजिसन चाहिँ सेन्टर ब्याक।
नमस्ते, मेरो नाम रोशन बुहारी, घर चाहिँ चन्द्रपुर रौतहट, मेरो पोजिसन चाहिँ मिडफिल्डर।
नमस्ते, मेरो नाम अविनाश स्याङपान, पोजिसन मिडफिल्डर, घर बागमती सर्लाही।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ Aaron Thapa, all the way from Butwal. अनि म चाहिँ विङ्गरमा प्ले गर्छु है। Thank you.
नमस्ते, मेरो नाम चाहिँ तल बस्नेत, झापा एफसीको असिस्टेन्ट म्यानेजर, घर भोजपुर। नमस्ते, मेरो नाम चाहिँ दिपेन्द्र विक, घर चाहिँ धनुषा, म चाहिँ लेफ्ट ब्याक खेल्छु।
नमस्ते, मेरो नाम सौरभ लिम्बू, मेरो घर चाहिँ बिर्तामोड 10।
नमस्ते, म उज्जवल राई, घर चाहिँ मेरो धनकुटा, पोजिसन मिडफिल्डर, लेफ्ट विङ्गर।
नमस्ते, मेरो नाम सृजन गामी, घर चाहिँ हेटौँडा, पोजिसन चाहिँ लेफ्ट डिफेन्स।
नमस्ते, म Praveen Basnet, all the way from USA.
नमस्ते, म हरेन राई, घर चाहिँ मेरो बिर्तामोडै तर हङकङमा बसिरहेको छु अहिले, पोजिसन फरवर्ड।
नमस्ते, मेरो नाम दिनेश विष्ट, घर झापा झिलझिले, पोजिसन सेन्टर मिड।
धन्यवाद सम्पूर्ण खेलाडी साथीहरूलाई, अफिसरहरूलाई पनि।
गोलकिपरै छैन त अनि? हजुर, गोलकिपरै छैन। एउटा नेसनल टिममा छ, एउटा विदेशी।
एउटा विदेशी।
भयो? ठिक छ। धन्यवाद सम्पूर्ण खेलाडी तथा अफिसियलहरूलाई। आफ्नो परिचय, हामीले यो परिचय जोड्न कारण चाहिँ अब खेलाडीहरू सबैजना देखिरहेको छु, हाम्रो झापा एफसीको थाहा छ, म पनि तपाईँहरूसँग कतिचोटि हिँडिसकेको छु, तर को के के भनेर थाहा छैन। त्यो भएर पनि हामीले यसो इन्टरेक्सन गर्नुपर्छ जस्तो लागेर मैले चाहिँ गरेँ। र अब चाहिँ हामी लगभग कार्यक्रमको अन्तिमतिर छौँ। ठ्याक्कै बिचमा झापा गोल्ड कपको सहसचिव आउनु भएको छ, सहसचिव विष्णु सिग्देलज्यूलाई पनि म हार्दिक आसन ग्रहण गरिदिन हार्दिक अनुरोध। र यसको साथै अब हाम्रो कार्यक्रम लगभग हामी अन्तिममा छौँ। यहाँहरूलाई झापा गोल्ड कप तथा आज हामी यो आयोजना गरेको झापा गोल्ड कप जिल्ला खेलकुद विकास समिति, झापा जिल्ला फुटबल सङ्घ र झापा 11 फुटबल क्लबको संयुक्त रूपमा हामीले चाहिँ आज तपाईँहरूको बिदाई कार्यक्रमको शुभकामना बिदाई कार्यक्रममा यो आयोजना गरेको थियौँ। र आज केही यहाँ हाम्रो झापा गोल्ड क्लबको अध्यक्ष पनि कार्यव्यस्तताले गर्दा आउन सक्नु भएन र झापा 11 फुटबल क्लबका जलकुमार गुरुङ सर पनि आउन सक्नु भएन। उहाँहरूलाई हामी बेलैमा इन्फर्म गरेका थियौँ तर उहाँहरू समयमा आइसक्नु भएन। त्यस कारणले गर्दा त्यसको लागि तपाईँहरूसँग क्षमा चाहँदै र अब चाहिँ हामी कार्यक्रमको अन्तिममा छौँ र आफ्नो शुभकामना सन्देशद्वारा चाहिँ शुभकामना दिँदै जितको शुभकामनाहरू दिनुहुनको लागि आजको प्रमुख अतिथि झापा जिल्ला फुटबल सङ्घका सरी झापा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष आदरणीय प्रशान्त भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। झापा एफसीको टिम विदाई कार्यक्रम सञ्चालक एवं झापा गोल्ड कपका महासचिव आदरणीय बुद्धजी, यस कार्यक्रमका विशिष्ट अतिथि, हामी फुटबलका, हामी खेलाडीहरूका झापाका अभिभावक, प्रदेश फुटबल सङ्घका महासचिव एवं झापा एन्फाका अध्यक्ष आदरणीय अग्रज भगीरथ आले लामाजी, झापा एफसीका टिम कोच मुख्य प्रशिक्षक प्रवेशजी, सहायक प्रशिक्षक कुमारजी, व्यवस्थापकज्यू, आजको यस कार्यक्रममा पाल्नुभएका फुटबलिया क्लबका अध्यक्ष आदरणीय दिपेन भाइ, झापा के अरे गोल्ड कपका सहसचिवज्यू, सदस्यज्यूहरू, बिर्तामोड नगर खेलकुद विकास समितिका सचिवज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, सर्वप्रथम त म जिल्ला खेलकुद विकास समितिको तर्फबाट, झापा गोल्ड कपको तर्फबाट, झापा जिल्ला फुटबल सङ्घको तर्फबाट अनि सम्पूर्ण झापावासीको तर्फबाट तपाईँहरू खेलाडीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। र जसरी हिजो हामीले यो एनएसएलको ट्रफी झापा मेची रङ्गशालामा ल्याएर अनावरण गऱ्यौँ अनि झापा जिल्लाभरि घुमायौँ, अन्तिममा त्यो ट्रफीलाई लगेर अर्जुनधारा जलेश्वर धाम शिवजीको साथमा लगेर राखेर तपाईँहरूको जितको शुभकामना सहित स्वस्ति वाचन सहित तपाईँहरूलाई जितको अग्रिम शुभकामना दिएको छ। त्यो ट्रफी जसरी हिजो हामीले झापा जिल्लाभरि घुमायौँ त्यसरी नै त्यो ट्रफी र यो सिङ्गो टिमलाई हामीले घुमाउन पाऊँ, यो शुभेच्छासहित तपाईँहरूलाई जितको शुभकामना दिन चाहन्छु। वास्तवमा सबै खेलाडीहरू झापाको टिमसँग जोडिनु भएको छ, भाइहरू बुटवलबाट जोडिनु भएको छ, जस्तो झापाको टिमसँग खेल्नुभयो, झापा 11सँग खेल्नुभयो, आज झापा एफसीसँग खेल्दै हुनुहुन्छ। वास्तवमा तपाईँहरू र हाम्रो झापाको हाम्रो मनमुटु जोडिसकेको छ, तर झापाली हाम्रो सिङ्गो झापावासीहरूको, झापालीहरूको चाहिँ सिङ्गो प्रतिनिधित्व गरेर झापा एफसी आज एनएसएल जो चाहिँ नेपालकै सबैभन्दा लिग ठुलो लिग के अरे आयोजनामा झापा एफसी खेल्दैछ, जो चाहिँ कोशी प्रदेशकै एउटै मात्रै टिम हो। यसमा तपाईँहरूसँग हाम्रो मनमुटु जोडिएको छ। तपाईँहरूले यदि जितेर ल्याइदिनु भयो भने हामी सिङ्गो झापालीले जित्छौँ। त्यसमा तपाईँहरूले उच्च मनोबलका साथ खेलिदिनुहोस्, तपाईँहरूले जितेर ल्याइदिनुहोस्। तपाईँहरूलाई जितेर आइसकेपछि हामी जिल्ला खेलकुद विकास समिति, यहाँ रहेका फुटबल के अरे झापा जिल्ला फुटबल सङ्घ अनि लगायतका गोल क्लबहरूले तपाईँहरूलाई फेरि पनि हामीले सम्मान गर्ने अवसर पाऊँ, तपाईँहरूलाई सम्मानित गर्ने अवसर तपाईँहरूले प्रदान गरिदिनुहोस् र तपाईँहरूले झापावासीको शिर उच्च राख्ने काम गरिदिनुहोस्। तपाईँहरूलाई हार्दिक शुभकामना छ। अग्रिम तपाईँहरूलाई चाहिँ हामी सफलताको शुभकामना दिँदै यो खेलाडीहरूको कार्यक्रममा लामो भाषण भूषण भन्दा पनि तपाईँहरूको हिँड्ने बेला भएको छ, तथापि भोलिका दिनमा पनि तपाईँहरूसँग साथ सहयोग समर्थन रहने र तपाईँहरूलाई जितेर आइसकेपछि सम्मान गर्ने हामी झापा जिल्ला खेलकुद विकास समितिको नेतृत्वमा फुटबल सङ्घ लगायत हामी विभिन्न गोल क्लबहरूले तपाईँलाई सम्मान सहित यो हाम्रो एउटा सपना जुन तपाईँहरूले जितेर आइसकेपछि एनएसएलको ट्रफी जसरी हिजो घुमायौँ त्यसरी नै तपाईँहरूलाई सम्मानसहित झापा घुमाउने अवसर प्रदान गरिदिनु। तपाईँलाई शुभकामना सहित आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय फुटबल, जय नेपाल।
हस्, धन्यवाद प्रमुख अतिथिज्यू। अहिले भर्खरै फेरि पनि हामीसँग जोडिनु भएको छ झापा गोल्ड कपका कार्य समिति सदस्य शैलेन्द्र गुरुङ माङज्यू। उहाँलाई पनि हार्दिक स्वागत। अब हामी कार्यक्रमको लगभग अन्तिम भएर अब प्रमुख अतिथिज्यूले आफ्नो मन्तव्य राखिसक्नुभयो। अब हामी एउटा सामूहिक फोटो सेसन गर्छौँ है। सामूहिक फोटो सेसनपछि चाहिँ एउटा प्रमुख अतिथि र विशेष अतिथि लगायत झापा गोल्ड कपका सम्पूर्ण टिमहरूद्वारा तपाईँहरूलाई एउटा हामी शुभकामनाको एउटा सानो फ्लेक्स बनाएको छौँ। त्यो एउटा फ्लेक्स चाहिँ यहाँहरूलाई हामी ह्यान्डओभर गर्छौँ इन्टायर टिमलाई, खेलाडी र तथा अफिसियलहरूको लागि। त्यसको लागि चाहिँ प्रोबब्ली हामी कोच बाहिरै जाउँ कि यतै गरौँ, कसो गर्ने? यहीँ गरौँ अगाडि है। अनि त्यस पछाडि चाहिँ तपाईँहरू कहीँ पनि जानु पाउनुहुन्न सबैजनालाई। विशेष गरी मामा अघि हतारिनु भएको छ, मामालाई फेरि पनि हार्दिक साथ अनुरोध गर्दै, नमस्कार गरेर अनुरोध गर्दै कृपया कतै नलैजाने, एक कप चिया खाएर गइदिनु होला। हामी चिया आउँछ जाने बेलामा मुख मिठा पारौँ भनेर। त्यस कारणले गर्दा सामूहिक तस्बिरको लागि कृपया यहाँहरू सबैजना जोइन भइदिनुको लागि अगाडि पनि अगाडि।
बाहिर लग्नु।
है।
भाइ हात
एकजना आइदिएको त हुन्थ्यो, दुईवटा फोन।
ए एकजना कोही चन्द्र सर एकचोटि आइदिनु त। ल अहिले फोटो सेसन गइरहेछ। सबैजनालाई हामी बधाईको शुभकामना सहित म पनि बस्छेँ।
अगाडि आउनु।
प्रशान्त दाइ र मामा अनि
तपाईँ त आउनु।
हामीले एकदमै थाहा छैन यसले कतिको
हामी त
सबैजना अवकाश भइदिनु होला खेलाडीहरू तपाईँहरूको लागि हो नि।
प्लेयरहरू नि अब
विजय भव, विजय भव सबैजनालाई। फोटो चाहिँ राम्रो आउँछ चन्द्र सर।
एकदम बाबा लाग्यो।
सबैजनालाई
सौरभ त हाँसेको आयो फोटोमा।
छल्यो रहेछ यार बाहिर।
अट्छ।
ल
धन्यवाद। ल
यो अब हामी चाहिँ यो फोटो फेरि कोच तपाईँहरू बस्दै बस्दैन ठ्याक्कै यो फोटो खिच्नु। तपाईँहरूलाई शुभकामना। कालो चस्माले कालो आउला नि, त्यही मलाई
यो फोटो खिच्नु सँगै जानुपर्छ नि सर।
जाने ल सबैजनालाई अब हामी फेरि भित्रै जाउँ। हजुर हामी फेरि यहाँनिर डिस्टर्ब भइहाल्छ। यहाँ जब एउटा एउटा गरेँ हिँडिहाल्नु छ सबैजना। होइन हुने दिनु न, त्यस्तो हुन्छ अब
चिया उनीहरूले गर्ने
तपाईँ बुधबार उतै हो,
चिया खानु
सबैजना भित्र जाउँ ल एकचोटि अहिले हलमा। पुरा भिडियो खिचेको छु होइन।
ग्रुपमा हामी जोइन छैन कि?
खोइ मलाई हेप्पै जस्तो मलाई जोइन गर्नु भएन दाइ?
चियामा लाग्दैन कि
होइन दाइ, हुँदैन, अह त्यस्तो हुँदैन। तपाईँ प्रमुख अतिथि भएपछि अह हुँदैन, अह हुँदैन।
सक्यो त सँग।
ल जाउँ सबैजना, ल सबैजना जाउँ। ल सबैजना हाम्रो वरिष्ठहरू सबैजनालाई ल गाइज अब चाहिँ हामी सकिसकेको छ होइन। अब हामी ल जाउँ त कोच सबैजना भाइ ल जाउँ। ल एक एक गिलास चिया खानुपर्छ, थोरै थोरै एक cup. Let's have a cup of tea. अनि मुख मिठा बनाएर अनि जानुपर्छ ल। चक्लेट ल्याउनु पर्ने छ है। जाउँ भित्र जाउँ है। अब भाइ जाउँ न हौ।
चिया खाउँ न, चिया जाउँ जाउँ भाइ।
ल चिया खाउँ।
तपाईँ गएपछि मात्रै आउँछ रानु बाहिर बसेपछि म वरिपरि भागिहाल्छ।
ल र त भने त्यही भइरहेको। जाउँ न हौ, जाउँ न। के हो यहाँ दुईवटा हिरोहरू पछाडि सल्लाह गरेर बस्छ यहाँ। ल जाउँ
ए
पख्ने
सानो किन
चिया खाने अनि हिँड्ने दाइ।
मेरो बाइक
प्रवेशको इच्छा हो सबैजना। यति चाहिँ गरौँ सबैजना। अब चन्द्र सर चिया खाएर जाउँ न त। यति भइसकेपछि दामी हुन्छ। ल उहाँहरू यहाँ बस्नु भएको छ सबजना। अब ल राम्रोसँग जानु होला।
हस्, मिठो स्वर, मिठो शब्द, आतिथ्यता, यो गर्मीमा अझ यो न्यानोपनको लागि धेरै धेरै धन्यवाद।
गर्मीमा न्यानो पाउनुको लागि धन्यवाद।
रेकर्डै गरेको छैन क्या त, बल्ल गर्नुभयो।
कस्तो होइन छ यार, अघिदेखि छ। ल गजब सबैजना।
को चाहिँ बिहान आउने, को अहिले जाने, को नजाने? ल coach, all the very best है।
Okay, thank you sir.
एकदम तपाईँलाई चाहिँ अग्रिम बधाई छ। कुमार सर, कुमार सर, ल राम्रोसँग जानु होला, जितेर आउनुपर्छ है।
हामी जारी
हामी जारी छौँ होइन त भयो ए जाउँ, अब जानुपर्छ, जितेर आउनुपर्छ होइन। ल जेसुकै होस्, ट्याक्क लाएर जाउँ भाइहरूलाई, सबैजनालाई बिदाई गरियो। गाडी टक्कै भरियो होइन शिव? ल all the best, thank you so much मेरो भाइ। मलाई भिआइपी पास कस्तो झारिदियो क्या। ल सबैजना भाइहरूलाई अल the best है, राम्रोसँग जानु होला। अब सेफ जर्नी एन्ड के भन्छ बेस्ट विसेस फर अब अपकमिङ गेम त होला नि होइन, जित्नु पर्यो। हजुर आमै लु, Buddha Tamang, very simple, Buddha Tamang.
12वटा सब्सक्राइब गर्ने भयो।
12वटा सब्सक्राइब भरे काउन्ट गर्छु ल छोटे सबजनालाई। ल बाई बाई, एकदम अब सेफ जर्नी है, राम्रोसँग जानु होला। गाडी चाहिँ अब अलिक पुरानो पर्छ,
यो त सिधै युके पुग्ने हो क्या?
यो सिधै त्यस्तै छ यताबाट झन्डा। ल सेफ जर्नी है, ल कुमार सर बाई बाई, राम्रोसँग जानु होला। ल भाइ राम्रोसँग जाऊ, भेटौँला अब काठमाडौँमै होइन। ल गाइज, अब म चाहिँ अहिले घर जाँदैछु। सबै इभेन्टहरू पनि सकियो होइन, इभेन्टहरूको कामहरू गर्नुपर्ने थियो, अब त्यो कामहरू सकेर चाहिँ अहिले अब म घर जाँदैछु। र आजको यो भ्लग चाहिँ म यहीँ अन्त गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। थुजुछे, बाई।